Hello, good morning guys.
Good morning Sailung.
Sailung day 2 आज। हिजो बेलुका यसो रमाइलो समाइलो गरेर आज मर्निङ हामी 4:30 बजी उठ्यौँ। सबैलाई फ्रेस अप गराएर होइन, भनौँ न सबजना उठाएर आज हामी माथि टपमा जान लाग्दैछौँ।
Yes.
यसो स्मल ट्रेक भनौँ, हाइक भनौँ न होइन।
Yeah.
Chocolate खाएर च्याप च्यापै मुखमा च्याप च्याप भएर।
म चाहिँ चुइगम खाएर
हिजो कस्तो लाग्यो त दिन?
असम जस
हिजो पुगेन, एडअप गर्दै थियो।
भन्दा अनि तिमी कहाँ यस्तो कुरा गरेर, यस्तो कुरा गर्दैन होइन।
जे पनि हुन्छ नि त है।
रमाइलो भएको थियो हिजो। जस कति पछि यहाँ तल हो नि कालापानी
दाइ हामी कालापानी आइयो नि, लिपुलेकको कालापानी नपुगेन, हामी सैलुङको कालापानी आइपुग्यौँ।
पुग्छौँ यस्तै पारा। जस हिजो मजा भएको थियो त, कस्तो रमाइलो आएन हिजो चाहिँ हामी ग्रेट वाल अफसम्म पुगेको थियौँ, सैलुङसम्म गएको थियौँ।
रमाइलो लागेको थियो गेटाला सैलुङ भनौँ न।
आज त्योभन्दा माथि जाने फोटोसोटो खिच्यो, रमाइलो भएको थियो।
आज चाहिँ अब माथि स्टप नगरे होइन, माथि वालमा सकेसम्म माथि जान खोज्छौँ। अब सनराइज हेर्नु भएन त अब त्यही हो, हुस्सुले ढाकाढुक्क छ।
भोटेलाई भ्लगमा चाहेन भनेको छ। भोटे आयो भन्दैन त, भोटु भोटु आयो भन्थ्यो।
अब सिधै आइगयो। अब बिस्तारै गफ गर्दै होइन सकेसम्म माथि पुग्छौँ।
Yes, stay tune with us के भन्छ, यस्तै टुट आएको
त्यही हो। टुट टुट भन्ने मान्छे टुटै आयो।
के भन्छ, टुन टिटी टुट भन्ने।
ल डे 2
मर्निङको हिजो हामी साँझ गएको थियौँ, अब अहिले बिहानको मर्निङ।
बिहानको day 2 Sailung great wall of सैलुङमा जाँदैछौँ हामी। सैलुङ चाहिँ हाम्रो यो डोल्खा र रामेछापको बोर्डरमा रहेको एउटा भनौँ न पर्यटकीय स्थान र प्रसिद्ध ठाउँ हो होइन।
यस, यो चाहिँ पृथ्वीको नाइटो,
यो चाहिँ के को नाइट हो?
पृथ्वीको नाइटो भन्छ
पृथ्वीको नाइट हो।
पोइन्ट कि नाइटो भन्छ कि त्यहाँ माथि छ, त्यो देखाउँछ पनि, देखा पनि छ। म पहिला पनि आएको, त्यहाँ देख्छ। त्यसपछि हाम्रो प्रताप मल्ल कि कसको स्कोर तरवाल छ त्यहाँ,
के माथि
त्यो पनि हेर्न सक्छौँ हामी अहिले गएर।
हजुरहरूलाई देखाउने छु।
यति भन्दै म चाहिँ केही बोल्दिनँ।
कस्तो हो रे त्यस्तो सकाइदिउँ। आज डे 2 हाम्रो माथि ग्रेट वालमा अहिलेको सराउन्डिङ चाहिँ यस्तो छ, सब हुस्सु नै हुस्सु लगाइरहेको अहिले। अब यो खोल्ने भयो, खोल्नु त खोल्छ भन्छ, घाम लागेपछि घाम कहिले लाग्ने। अब यहाँबाट हामी यो वाल सकिन्छ, त्यहाँबाट अब हिँड्दै हामी बिस्तारै माथिसम्म जान्छौँ। माथि आधी बाटोसम्म पुग्दाखेरि लगभग अहिले कति बज्यो, कति बजेको छ है? 6 बजेको छ। माथि अब 1-1.5 घन्टा लाग्छ होला। माथि पुग्नेसम्म मौसम सफा हुन्छ होला है त, हेर्दै गर्नु होला। म माथि यहाँबाट वाल सक्यो होइन। अब यहाँबाट हाम्रो ट्रायल सुरु। यहाँबाट बिस्तारै ट्रायल जस्तै छ, यहाँ पनि स्टेप्सै छ, सजिलो छ बाटो। भर्खर सुरुवात हो यो भने बिस्तारै जान्छौँ बाबु। लस्याङ फस्याङ गर्दै पनि पुग्नुपर्छ है। बाटो चाहिँ यस्तो छ ल।
यो चाहिँ हामी कहाँ आइपुग्यौँ, महेन्द्र गुफा जाने बाटोमा आइपुग्यौँ। हामी अहिलेसम्म जान्छौँ महेन्द्र गुफा चाहिँ हामी अहिलेसम्म गएको पनि छैन, यहाँबाट जानुपर्ने हो। अस्ति हामी राति म र सुमन दाई आएको बेला राति परिसकेको थियो, कति 7 बजी आइपुगेको थियो।
बेलुका भइसकेको थियो।
सुमन दाई लास्टै डराइसकेको थियो, त्यही पनि म र सुमन दाई हामी 6:30 7 बजी यहाँबाट गएर गुफासम्म गएर कहाँ भेट्नु, आइपुग्यो नि त।
यहाँ गुफा भेट्यो त नि।
सुमन दाइ त डरायो नि, त्यसो चाहिँ सुमन दाइ भागेको नि, त्यही भएर मैले भने नि सुमन दाइलाई, दाइ तपाईँ लास्ट डर लगाएँ होइन, दाइलाई चाहिँ डर चाहिँ थियो।
ए ठिक छ, अब यहाँबाट 40 मिनट्स लेखिरहेको छ त्यहाँ होइन। अब कसले लेखाएको थाहा छैन।
40 मिनट्स लाग्दैन, हेरौँ न त टेस्ट।
अब हिँड्न सक्ने छ भने त चाँडै पुग्यो होला, त्यही हो।
यतिकोमा यतिको प्रेस त नि, अब कति नै छ, एउटा ठाडो
ल अब हामी यहाँबाट बिस्तारै जान्छ, यहाँबाट अब सिधा है त।
भ्यू इन्जोय गर्नु होला।
सयौँ थुङ्गा भने यही
हो
डिस्कस हुँदैछ
सयौँ थुङ्गा
गीत गाइदियो नि त।
लुङ हो, लुङ।
सैलुङ
लुङ भने यो माने माने जस्तो डाँडाहरू लुङ।
होइन अरे डाँडाहरू। ए ल भन्छ फेरि सैलुङ भनेको 100वटा मान ए सैलुङ भएको।
सयलुङ सयवटा चाहिँ यस्तो गुम त्यो माने जस्तो लुङ भएर चाहिँ सयलुङ।
यो चाहिँ हाम्रो राम्रो भाइ भएर यो यसो हेर्दाखेरि नि पहिलाको पनि झाँक्री भएर
ठ्याक्क मलाई त्यो दाइले भने जस्तो रिभाइभ भएको, रिभाइभ होइन, ठ्याक्कै यहाँ पिछले जन्ममै भन्नेवाला भएको क्या दाइ।
यसपालि हाम्रो गाइड
मैं तो पिछले जन्म में गया था भाइ।
यहाँबाट चाहिँ यस्तो छ डाँडा। अझै पनि इन्भाइरोमेन्ट चाहिँ क्लियर भएको छैन होइन, हुस्सु नै
दिन्छ कन्टिन्यू कडा
झगडा त म पो हुनुपर्ने त खासमा।
लागिरहेछ, कोराही कोराहे भइरहेछ होइन त दाइ।
तपाईँ त खै
म अलिकति हल्का हाइप दिने मात्र हो क्या, पछाडि पावर दिने हो।
अब एकछिन अझै बाँकी छ, एकछिन हिँड्छ यहाँबाट।
यो हस्तान्तरण गर्नु पर्ला जस्तो छ दाइ। अब
ठिक छ, बाटो राम्रो छ, ट्रायल राम्रो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ, राम्रै लाग्यो।
देवेन दाईलाई
अहिले हामी चाहिँ मिडवे होइन, भीमसेनको
देख बोल न के
फर्की फर्की
तरवार भन्ने ठाउँ आइपुगेको छौँ माथि बिचसम्म। यहाँ चाहिँ
तलवार चोरेर लैसकेको छ।
भाइ
भीमसेनको तरवार रे होइन, तर त्रिशुल छ हजुर।
भाइ भीमसिंहको साउट त्यहाँदेखि अब मेरो साउट हेरे
साउड होइन सोड
साउट SWRD
हान्यो नि त एक दिन त इफेक्ट सहित। ल बेल बजाउँ। भीमसेन महाराज कि जय। दाइ हामी पनि
त्यो किन राखेको थाहा छ त्यो कतिचोटि आयो भनेर
कस्तो दाइ कुन हुनसक्छ रे दाइ गेस गर्दा?
स्ट्रेट गरेर यो लाइन छ नि, यो
मात्रै राखेको
होइन
तरवार।
जुन चाहिँ उठेको भाग छ नि, त्यो हुनसक्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो।
होइन दाइ, यस्तो चाहिँ होइन, यो यसको छुट्टै मिथ छ क्या दाइ।
तर अरूले भन्दा चाहिँ यस्तो यो सोर्ट राखेको लाइन पनि छ नि,
साँच्ची नै कतिचोटि आयो भनेर राख्ने हो क्या दाइ, नत्र भए होइन
हजुर
त्यो पनि हुनसक्छ भन्ने हो।
तपाईँ आफै याद गर्नु उता पाँच
मेरो भेष चाहिँ नआएछ नि।
हाम्रोमा चाहिँ इन our guess होइन, यहाँ त टन्नै रेड बेरिजहरू पनि रहेछ है,
पोखरी जाने बेला होइन, यो त ए बाटोभरि छ होइन, त्यति धेरैचोटि त आउँदैन मान्छे पक्कै पनि।
तिमीहरूलाई थाहा नभएर स्टडी गरेको छ होइन,
होइन दाइ, थाहा
सब रेड बेरिज है।
राम्रोसँग हेर्दा मान्छेलाई।
यो त्यो होइन क्या, खोइ के भनेर चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा भएन, त्यो यसको कथा छुट्टै।
के भयो रे भाइ, जुगा लागेछ? काका सुत्दै आउँछ नि, काका सुत्दै आउँछ नि।
झाँक्री बाबा कहाँ सुत्दै आउँछ नि।
अब थाहा भयो नि है, कहाँ कहाँ पुग्छ पुग्छ।
खिच्दै म्याम र सरको भिडियो।
ढाडमा चाहिँ किन फुटेको अचम्म लाग्यो मलाई।
ए सनै हो र
ओ सानो
ओ होइन, ओ
जाउँ ल।
यसलाई समातेर हिँड।
जरेढुङ्गा महादेव काला पानी सैलुङ, यहाँबाट चाहिँ जरेढुङ्गा महादेव जान्छौँ।
घाँसमै जान डर लाग्छ।
यहाँ चाहिँ सैलुङ काला पानी, अब यहाँबाट हामी जान्छौँ। तपाईँहरू अस्ति कहाँ गएको रे दाइ?
अस्ति जुनै ढुङ्गा महादेव उता गएको छ,
किन
हामी उताबाट गएर
त्यहाँ हो र ठाउँ, त्यहाँ ठाउँ हो र?
त्यहाँदेखि महादेव ठाउँ गएको, महादेव सरकारलाई भेट्ने,
भेट्यो त महादेव सरकार, सरकार भेट्न गएको रे।
सरलाई भेट्ने गएको सर। अब के भने यस्तै हो, भेट्न पाएको थिएन, त्यही भएर आज देवेनलाई अनि अरू ग्याङहरूलाई आउनु जुराइरहेछ। अब हामी त्यहाँ पनि जान्छौँ, त्यहाँ पनि एक्सप्लोर गर्छौँ। हिजो आज रमाइलो भइरहेछ,
त्यहाँ पनि छ हिजो त अति नै दाइ,
आज पनि रमाइलो गर्नुपर्छ। तर यहाँ शनि बाबा त्यो त अति नै हो होइन।
अहिले पनि मासु मासु बास्ना आउँछ। त्यो के त्यो आगो चलाएको त्यो बास्ना कि मेरो हातमा
मैले त सुने त
एभिडेन्ट अब है। त्यहाँ पनि यस्तो ठाउँ रहेछ है, चुच्चो ढुङ्गा भने जस्तो त कि चुच्चो त छैन होइन, ठाउँ चाहिँ रहेछ है।
छ माथि त्यो दामी
ए चुच्चो ढुङ्गा हो, चुच्चो ढुङ्गा त्यही हो भने नि।
ऊ त्यहाँबाट खिच्नुपर्छ।
हामी पुग्न हो त।
ए डाँडा त हो नि,
ए डाँडा हो, खोइ त के देख्दैन त यहाँबाट त।
बसेर चिया सिया खाएर
पाउँछ यहाँ चाहिँ।
फ्रीमा फ्रीमा फ्रीमा।
धेरै ग्रुप नदिनु रे,
यसै दुइटा ग्रुप बनाउनु न।
मैले अघि नै भने कि भाइले
दुईजना मात्रै भनेर लास्टमा चिया पाइसकेपछि सब एक ठाउँमा बसेर।
यस्तो होइन नि त फेरि। ए ल त कहिले आएको?
त्यसकै म माथि हो त हो नि यार भन्नु। हामी चाहिँ एकदम उकालो चढेछौँ ल।
What is this? What is this? ल my, हामी यस्तो यति हेर्न आएको बा।
Is heaven. This is a scam.
Scam bro. यो हो नेपालको स्वर्ग, पृथ्वीको स्वर्ग।
1-1.5 घन्टा बसौँ न। हत्तेरिका सैलेरीमा, हत्तेरिका सैलेरीमा।
दाइ अब चाहिँ क्याप्चर भयो।
ब्याग छ क्या, अलिक गाह्रो छ साँच्चीकै, ढल्नु पर्छ।
ढल्यो भने त सिधै तल हो नि फेरि। Finally in our destination आइपुग्यो,
Destiny.
भेटियो, finally भेटियो।
Finally, finally, finally भेटियो।
भेटियो।
फाइनली स्वर्ग आइपुग्यो हामी।
हजुर,
हामी आउनुभन्दा अगाडि नि झाँक्री बाबा आइसक्नु भएको छ।
झाँक्री बाबा कि
जय। फाइनली गाइस आइपुग्यो हाम्रो सैलुङ। यस, यहाँ चाहिँ कम्फू सिन भइरहेको रहेछ
बुझारै छैन के आयो गरेर त लौ।
माथि माथि माथि।
यस्तो यस्तो
होइन, सबजना सेफ एन्ड साउन्ड आइपुग्यो।
ओ देवेन दाइ
Hello, good morning. Hey,
हिँड्न गाह्रो भएन तँलाई?
good morning.
2 KG नि घटेन?
भाउजू एक राउन्ड हारेर भएपछि हामी चाहिँ आइपुग्यो।
मेरो 2 केजी घटिसक्यो, मेरो 2 केजी घटिसक्यो,
यहाँ चाहिँ भ्यू टावर छ अझै पनि होइन।
आयो बाली हिँड्यो
मेरो किन 2 केजी घटेन?
कति बजे?
ब्याग बोकेर
ब्यागको घट्यो 2 केजी।
7 बजे होला, अझै क्लियर भएन साउन्ड। के भयो रे?
के भएर
यस्तो हानेर तरवार तान्ने रे क्या।
तान्ने हो ला तानेर
आइपुग्यो आइपुग्यो ल।
It's feeling good.
यो गुम्बा हो, त्यहाँ माथि मन्दिर छ, थाहा छ?
ए हो, हाम्रो सैलुङमा रहेको टपमा रहेको गुम्बा।
ए यो माथि पनि छ मुजी टावरमा, जानु नजाऊ एकछिन।
अब एकछिन परिक्रमा गर्छौँ होइन। यहाँबाट चाहिँ अब मन्दिर छ हाम्रो एउटा, त्यहाँ पारि गुम्बा के अरे यो टावर भयो।
ए झाँक्री आइदिन।
यहाँ मान्छेहरू टन्नै आएको छ। हामी अब एकछिन घुम्छौँ।
रवि रवि ए
म अझै राम्ररी
के हो?
ठिक भएको छ होइन।
तर टलरेट चाहिँ गर्न सकिरहेको छ मजाले।
अँ त्यो छ।
भर्खर हिँडेर आएँ।
माथि चढ्नु परेन त यहाँहरू,
होइन
के भन्नु
छुर्पीको बारेमा,
खुलेन भने नि।
खुल्दै खुल्दैन जस्तो है।
छुर्पीको बारेमा के भन्नुभएको भनिदिनुहोस् न।
ए छुर्पी राम्रो यहाँको चाहिँ प्योर छ छुर्पी छ, जडीबुटी खाएको।
ए जडीबुटी पनि भएको।
जम्मै यहाँ जडीबुटी खान्छ नि त, के खान्छ यहाँ सेलिङ
ए च्याङ्ला हाले
चौरी चाहिँ यहाँतिर छैन है अहिले।
अहिले 8 बजेतिर आइपुग्छ। भर्खर धुँदै हो, अब उनीहरू दुध दुहेर दिएर त्यहाँबाट दाना दिएर त्यो खाएर अनि त्यहाँबाट चढ्छ कि।
अनि अहिले यो खोल्छ खोल्दैन अङ्कल अहिले?
त्यो समय
खै यो त म त भन्न सक्दैन।
होइन, 2-3 दिनदेखि यस्तै थियो कि
हिजो थिएन, आज थियो भयो। हिजो 12 बजीबाट यस्तै भयो, आज 12 बिहानबाट यस्तै भयो।
हिजो भ्याउँदैन थियो नि, हिजो पनि यस्तै भयो।
भ्याउँदैन मजाले भ्याउँदैन यति चढ्नु है।
बेलुका त थिएन, बिहान चाहिँ
तर कस्तो गुम्बो नै भयो।
तल त खोलिरहेको थियो नि त बेलुका।
तल खोल्यो भने यहाँ खुल्दैन, तल ड्याम्बो भयो भने यहाँ तल ड्याम्बो भयो भने यहाँ खुल्छ।
त तलैदेखि यस्तै छ।
ए रिभर्स थ्योरी रहेछ नि त।
आज राति 12 बजीभन्दा अगाडि पनि हावा आयो कि त्योबाट पछाडि आउनु हावा आउनुपर्छ यहाँ फाल्नुलाई। त्यो हावा चाहिँ 12 बजीभन्दा अगाडि हावा आयो, अनि पछाडिको हावा त कहाँ जान्छ नि, तिनीहरू त फेरि यहीँ त्यो कुहिरो त यहीँ जम्ने भयो नि त।
अब खुल्दैन अङ्कल भनेपछि आज।
खै म भन्न सक्दैन नि
बिचरा वेदर।
अङ्कल वेदर फोरकास्ट भन्नु भएन। अङ्कल यहाँको बारेमा केही भनिदिनु न त यसो।
यहाँ बारे चाहिँ के भन्ने। अब यो सैलुङ भन्ने चाहिँ हाम्रो उसमा भोट भाषा त्यो उसमा चाहिँ हावाले लुङ भन्छ, थुङ भनेको चाहिँ यो डाँडाले थुङ भन्छ हाम्रो, भनौँ न थुङ 100वटा थुङ भइहाल्यो।
हजुर 100वटा
लुङ भनेको चाहिँ सैलुङ भनेपछि लुङ भन्ने हावा
अनि यसलाई त पृथ्वीको नाइटो पनि भन्छ होइन?
कतिवटा छ भन्नुभयो?
पिचु नाइ, यो डाँडै पिचु नाइडा हो।
अनि
यहाँ एसियामा योभन्दा यतिको प्रभाव भएको ठाउँै छैन कि एसियामा। एसियामा कि युरोपमै छैन, युरोपतिर के छ थाहा छैन, एसियामा पनि
त्यस डाँडै
हजुर, एसियामा चाहिँ छैन।
छैन यो, छैन। एसियाको मुटु भन्छ यसलाई दाजु।
ए एसियाको चाहिँ मुटु।
एसिया।
नाइटो
अनि
अब जस्तो तपाईँहरू के छ
हामी सब नेवार
नेवार हो, नेवारहरूलाई चाहिँ भन्दाखेरि गुरु पद्मसम्भव त थाहा चिन्छ,
हजुर
हजुर,
गुरु
गुरु पद्मसम्भव भन्ने चिन्छ
थाहा भएन,
नेवारहरूलाई पनि गुरु पद्मसम्भवको थाहा छैन
बुझेन। तर
होइन नि त, त्यो भएर थाहा नहुन सक्छ।
भन्ने खोजेको। काठमाडौँ भने बासिन तपाईँहरू
होइन होइन, धुलीखेलको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि नेवार।
जो धुलीखेल भयो भने काठमाडौँ भयो भने उहिले बुद्धिस्ट संस्कार कोसँग थियो भने नेवारसँग थियो क्या उहिले परमकालमा चाहिँ।
गुठी पो भन्नुभएको,
पहिला यो मल्लकालभन्दा पछाडि तपाईँहरू बुद्धिस्ट थियो, त्योभन्दा पछाडि तपाईँहरू के के अब त्यहाँ त सबैजनालाई अब त्यो भन्तेहरू सबैलाई मासिसकेपछि भएन, अब होइन मासिएपछि त्यो अब उनीहरूले हिन्दू संस्कारले मासियो के गर्ने त भने भएन, हामी त अब यो यिनीहरूको जे जे गरी यिनीहरूले भनेको त्यही मान्नु पऱ्यो भने अहिले बुद्धले कहिले सिन्दुर लाउँछ लाउँदैन नि त। हो त्यो चलन चाहिँ तपाईँहरूले पनि आज सिन्दुर लगाइरहन्छ कि बुद्धलाई सिन्दुर लाउने होइन नि त। अब उहाँलाई उ गर्ने चामलहरू चढाउने यसो ढोग्ने
चामलहरू चढाउनु। यता के भन्छ बुद्धिस्टहरूको ढोग्ने तरिका पनि डिफ्रेन्ट हुँदो रहेछ है। अलि अर्कै गरेर कति नियम अनुसारले ढोग्नुपर्ने भन्ने सुने।
होइन, त्यो त आफू कसलाई सम्झिने, अब बुद्धलाई सम्झेर ढोग्ने कि अब गुरु पद्मसम्भवलाई ढोग्ने, कसलाई अब उसको शरणम गर्ने हो, त्यसरी ढोग्ने हो।
हजुर त्यो आफ्नो स्टाइल हुन्छ, आफ्नो ढोग्ने स्टाइल, आफ्नो प्लेट कसो गर्नु छ
त्यो कसै आफ्नो आफ्नो स्टाइल हुँदैन, ढोग्ने एउटै स्टाइल हो। कुन प्लेटलाई चाहिँ सम्झिने तपाईँले, जसो बुद्धम शरणम गच्छामि भनेर अब गर्नु पऱ्यो होइन।
ए
अब यतातिर हामी भयो भने लामालाई के सम्झ, सङ्घीयलाई के भन्छ, सङ्घीय भन्छ हाम्रो चाहिँ भगवान्लाई सङ्घीय भन्छ, सङ्घीयलाई क्याप्सुम भनेर उ गर्छ।
सँगै।
बुद्धम शरणम भन्छ अनि भगवान शरणम पनि भन्छ हाम्रो चाहिँ।
उत्तम शरण गर्छ उत्तम शरणम भनेर चाहिँ भगवान भगवान शरणमा गएको,
भगवान् शरणमा गएको भनेको थियो बुद्ध। ल हस् त बाजे, धन्यवाद। धन्यवाद
धन्यवाद।
सङ्गम शरण भन्छ।
है त।
ल ल ल।
Thank you. Let's go to up.
ल अब हामी माथि भ्यू टावर गएर आउँछौँ होइन।
मेरो हात
यतिसम्म त क्या बनेगा रे तू, क्या बनेगा?
यो हात
मैं कुछ नहीं बनूंगा।
तु कोची बनेगा।
ये सब पछि मैं देखाऊंगा।
हेर कस्तो I feel so sad for this. के भन्छ अरे
कस्तो पछि बन्छ म त।
मेरो सिग्नेचर पोज गर्दै हुनुहुन्छ है। I don't know why मैले त यति गर्छु। अनि हाम्रो वेदरै छैन कि के हो यस्तो रुनु मन लाग्दो। यहाँ चाहिँ थाक्यो
हामी टावरमा आइपुग्यौँ। पोज दिन थाल्यो।
I sorry
बुद्धम शरणं गच्छामि।
थाक्यो यार म त।
यहाँको भ्यू चाहिँ यस्तै छ। एक्सपेक्टेसन भर्सेस रियालिटी आयो भइरहेको, केही देख्न पाइरहेको छैनौँ होइन।
केही छैन
यो भए नि हेरिदिनु होला।
तर।
साइमन।
त्यो झाँक्री त डक्टर भन्छ है, एउटा झाँक्री मैले फेरि हिजो।
यसो गर्दा झाँक्री एकचोटि।
बस्नु यता, यसरी बस्न। भिडियो खिच्दै।
हाई गाइज, अब चाहिँ हामी तल झर्न लागेको, सबैजना झर्नु भएपछि I am the only one here. View सबै गयो कि एकचोटि खुल्ला खुल्ला थियो। सुमन दाई उता जानुभयो, हामी त्यहाँबाट आएको थियो, अब हामी यताबाट झर्छौँ।
सुतो पाएन
यो सुमन दाईले मलाई यति धेरै ऊ हाई भ्लगमा नि आयो हिजो फेरि
हावा चल्यो। हेलो। 3 घन्टा सुत्यो।
सोध्नु भयो,
कति 3 घन्टा मात्र फेरि
हजुर।
हामी नि त्यही त हो नि, चिसो भएन।
बिच डाँडामा यसरी बसेर त।
हावा चाहिँ चल्यो।
अँ ए ल बिस्तारै ल।
एङ्गलै मिलाएको
बाई, इन्जोय गर्नु। उहाँहरूलाई चाहिँ हामीले हिजो बाटोमा भेटेको थियौँ अनि
बरु यहीँ आएर राखे भइहाल्यो नि।
वो
यो यसको यसलाई लिएर यहाँ राख्नु नि हुन्छ होला। यसलाई कभर ल्याएर कसैले नबस भन्दैन होला त यहाँनिर।
होइन तिमी ओइ कपिराइट चाहिँ कसैले नगर ल, यो हामीलाई इन्जोय गर्नलाई गीत बजाइरहेको
यहाँ टेन्ट राखेर बस्नु दिनुहुन्छ नि हुँदैन तपाईँहरूले? दिनुहुन्छ नि होइन?
अन्त बाजे
त्यही त, यहाँनिर बस्नु नि भयो होइन? यहाँ ठ्याक्कै यसले छेक्छ नि त हावा, सहिलो हुन्छ नि त।
बाई बाजे जान्छु होस्, बाई बाई बाजे, बाई गरिदिनु न, हातले गरिदिनु न एकचोटि बेब।
Bye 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 bye.
मलाई त भन्छ पागल भन्छ होला है। है सुमन दाई।
भन्छ होइन, म त 100% त्यही सोचिरहेको छु। कस्तो रे काट डालुङ्गा, काट डालुङ्गा यसले नि गर्छ भने साइमन भन्दै त के गर्छ भने
एक्सप्लोर गर।
नयाँ सघाइदिनु न त्यो।
यस, हामी अब हाम्रो रिल्स कन्टिन्यू गर्छौँ। दियो भने झनै आउँछ कि।
यो चाहिँ मान्यता छ कि यो चाहिँ बुद्धको पाइला भनेर होइन,
गोजीभित्र राख, गोजीभित्र राख, गोजीभित्र।
सक्यो भन्दैन
यो सँगै रहेको छ।
साइमन यता
पृथ्वीको नाइट हो रे यो सराउन्डिङलाई चाहिँ भनिन्छ
यो पछि गएर बनाएको जस्तो लाग्यो मलाई चाहिँ। यो
ल ल
पृथ्वीको नाइट हो रे होइन सराउन्डिङ।
यिनीहरू चाहिँ पहिलादेखि थियो दाइ होइन। यो मानेहरू चाहिँ यो यिनीहरू चाहिँ पछि मान्छेको एउटा मिथ हो
मैले त
होइन तर भूगोल बाबाले
त्यही नै हो नि।
त्यही हो नि दाइ। किन
फेरि क्लिन भयो ल।
कसो थोडा ठिकै गरिदिनु।
राम्रो रहेछ।
कहाँ?
मेरो त ऊ छ, नत्र भए जान्थेँ।
अब तपाईँ त्यसले
मेरो त
फाइनली गाइज अब चाहिँ इन्भाइरोमेन्ट क्लियर भयो। हेर्नु है त अब यहाँको सैलुङको सराउन्डिङ। यस, यो हो नि त नेचर होइन त, केही हेर्न लायक। यहाँ मान्छेहरू टेन्ट हालेर बस्न आएको थियो हिजो बेलुकै होइन, ग्रुप थियो केटाहरू, यस्तो छ।
2 मिनट पो हो कि चाँडो छोडिदिनु न त्यसलाई।
ल गाइज अब हामी माथि सैलुङबाट झरेको, अब तल जान्छौँ बिस्तारै।
यो ठिकै छ।
रमाइलो भयो आज भनौँ न सैलुङ ट्रिप। सबैजना आइदिनु भएकोमा धेरै धन्यवाद दाइ भाउजू बहिनीहरू सबैलाई होइन। अब यहाँबाट हामी तल जान्छौँ, रुममा जान्छौँ, एकछिन रेस्ट हान्छौँ, खाजा ब्रेकफास्ट खान्छौँ, त्यसपछि प्याक गरेर हामी त्यसपछि सिधै मुडे, त्यहाँबाट अनि खानासाना खाएर हामी फेरि जान्छौँ। अहिलेको सराउन्डिङ एकैछिन चेन्ज भइसकेको छ। यहाँ चाहिँ अनप्रेडिक्टेबल भन्छ नि इन्भाइरोमेन्ट छ, एकछिनमा चेन्ज। जाउँ दाइ जाउँ। ल अब हामी केटाहरू हामीले चाहिँ भेटेको, उनीहरू पनि प्याकिङ भयो जाँदैछ, हामी पनि जानुला। है त साथी हो, हामी तल गएर भेट्छौँ।
फाइनली हामी we are back to our, हामी सैलुङबाट ब्याक भने
कस्तो ब्याग हो दाइ, हामी अब फर्किँदैछौँ।
Going back to our hotel.
यसले हो भन्ला चाहिँ होटल गरेको अरे।
होइन, मैले होटल नै भनेको।
Her pronunciation is so different.
मैले अघि नै भनिसकेँ यो सबै। ल जाउँ अब। गीत मात्रै छ।
के हुनु?
फोन मलाई दिनु न। के जम्प नटिप्नु। यस्तो ऊ हुन्छ र।
ए टिपिदिनु मन नटिप्नु हेर कोपिला भने जस्तो।
अब यता राख, म राख्छु, ल्याउनु त एकचोटि मलाई
बास
लाउनु।
त्यहाँ अर्को पनि छ।
अर्को भइसक्यो कलर।
ए
फुलकुमारी आयो।
भाउजू फुलकुमारी हो तपाईँ।
फुलकुमारी त क्या भइरहेको छ फुलकुमारी।
Let's go, let's go.
फर्किँदा सबैभन्दा लास्ट तर फर्किँदा चाहिँ लास्टै फर्किनु रमाइलो लाग्छ।
हिँड हिँड। भाउजू पुग्नु भइसक्यो माथि। झाँक्रे आई म पनि माथि जान्छु।
यसको फोटो सब डिलिट गरेको। अहिले त्यत्रो फोटो खिच्दा चाहिँ
बिगार्यो तपाईँले बिहे। गुफा भनेपछि राति खोज्न जाने हो र?
बियर देखेको मैले झन्डै।
कसैले गुफा राति खोज्न जान्छ?
अहिले मेरो जनम भने
थाहा भएन।
आउँछ जङ्गलहरू देख्छ नि।
ओ माथि क्लियर भएछ नि।
जात्रा हो, शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो।
जीवन जात्रा हो
चाहे तुम जितना भी ट्राई करो, कुछ ना कुछ तो छुटेगा ही।
होइन, त्यहाँ माथिबाट नदेखे नै हुनसक्छ, यहाँबाट क्लियर देखे नै हुनसक्छ होला।
है। होइन होइन छैन दाइ, अहिले त क्लियरै छ कि।
माथि सुछ के त्यस्तो हो कि के फेरि हिँड्दा
उतै हो यहाँबाट अब कति टाइम यहीँ हो कि महादेव गुफा उता जाने बाटो कति टाइम लाग्छ।
ल ए यो केले गरेको थाहा छ? इक्जाम्पल हो।
फाइनली हामी महादेव गुफा आइपुग्यो।
Finally we are Mahadev गुफा। ए पानी आइरहेछ यार। Finally finally
ये
Parvati पते हर हर महादेव जय शम्भो।
आइपुग्यो फाइनली महादेव गुफा। हर हर महादेव।
भोलेनाथ भगवान।
काल हर।
के आवाज आयो?
देख्यो दुःख रे
हर हर महादेव।
हर हर महादेव।
म चाहिँ गएँ धुनुलाई।
साथी हो, हामी माथि डाँडाबाट आयो।
वाल ग्रेट वालसम्म पुग्यो। अब यहाँबाट यो भर्याङ सकेपछि 2 मिनट हो अब, त्यसपछि रुम पुग्छौँ हामी, फ्रेस अप हुन्छौँ, ब्रेकफास्ट खान्छौँ, त्यसपछि जान्छौँ हामी है त। अहिलेलाई यस्तै टिम। आजलाई यो ठाउँलाई पनि bye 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 है। फेरि जुऱ्यो भने आइएला। अहिलेलाई चाहिँ बाई बाई, यो ठाउँलाई पनि बाई बाई। यस्तो छ है। ल आजको दिन चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ सैलुङबाट। माथि गएर आयो, रमाइलो लाग्यो। अब हामी सबजना रेडी हुँदैछौँ। हामी बाइक वार्मअप हान्यो। हामी बसेको चाहिँ यो होटेल यो हो होइन, सैलुङ नेवा। सैलुङ नेवा के हो रे? सैलुङ नेवा गेस्ट हाउसलाई जे होस् ठिकै थियो, राम्रो थियो होइन, मजाले मिठो खुवाउनु भयो। अब बोर्ड उता छ, एकछिनमा खिचौँला। दाइ रेडी हुँदैछ, रबिन रेडी भयो, पजल पनि रेडी, साइमन पनि रेडी। ल हामी पनि जान्छौँ अब यहाँबाट। यहाँबाट तल सिधै अब भोक लाग्यो भने बिचमा ओर्लेर खान्छौँ, नत्र सिधै धुलीखेल डाइरेक्ट स्टप धुलीखेल बनाउँछौँ। हेरौँ अब बिस्तारै जान्छौँ हामी। See you next time Sailung है त। हिजो हामी बसेको होटल चाहिँ यो हो, सैलुङ नेवा चुलो। खाना पनि एकदम मिठो मिठो बनाएर खुवाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हल्का डिस्काउन्ट पनि गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। अब हामी फेरि पछि आउनेछौँ होइन, स्योर। ल अहिले हामी जान्छौँ है त। ल bye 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 bye.
Much brother होइन, राम्रो लाग्यो यहाँ आएर खाना पनि खुवाउनु भयो, मिठो पनि लाग्यो।
Welcome दाइ। हजुर,
के भन्दै हुनुहुन्छ, के भनिदिनु त यताको
अब सैलुङ आउने भए सबैजना नेवा चुलोमा आउनु, त्यही।
आउने मान्छेलाई अलिकति डिस्काउन्ट पनि हुन्छ होइन, राम्रो पनि छ होइन, नजिकै छ होइन त।
हजुर, डिस्काउन्ट पनि। हजुर, आउनु।
Thank you, राम्रो छ हस्पिटालिटी। बाई बाई। यहाँ बहिनीहरू पनि राम्रै हुनुहुन्छ। ल ल जाइदिइरह्यो बहिनीहरू। ल thank you brother है त।
राम्रोसँग।
Okay, finally we are moving towards Dhulikhel.
सोझा मात्र हो मैले।
कस्तो मान्छे हो त्यो?